उहाँलाई अब हामी कालिम्पोङ टाउन कमिटीको तर्फबाट।
सबै जलेर सह भएछ भनेर। अनि त्यस्तै क्यान्सर पेसेन्टहरू हैन, हामी यहाँ सिन्कोना प्लान्टेसन बस्ती, सिन्कोना प्लान्टेसन सबै गर्दै म तपाईहरुलाई माफ पनि माग्नु चाहन्छु मिडियाको दाजुभाइहरू अनि यहाँ टाउनको कमिटीको यहाँ नयाँ सदस्यहरूलाई, किनभने हामी 11 बजी आउनु पर्ने, तर जब हामी बिमारीहरू दुःखहरूलाई हामी हेर्नु जाँदाखेरि थुप्रेर जाँदो रहेछ। किनभने यहाँ दार्जिलिङ पहाडमा, दार्जिलिङ पहाड भनेको कालिम्पोङ पनि त्यसमा जोडिन्छ नि, सुविस्ताको लागि हामीले दार्जिलिङ पहाड भन्छौँ र त्यसमा कालिम्पोङ सबै दार्जिलिङ क्षेत्र दार्जिलिङ। सो यहाँ यति साह्रो दुःख छ हैन, एउटा गाउँ जाँदा त्यहाँ यता बिमारी हुन्छ, उता बिमारी हुन्छ, त्यहाँ घर बाँसको घरमा बसिरहेको छ। यो सबै दुःख गर्दाखेरि हामी टाइम लाग्यो। म कालिम्पोङ प्रेसको सबै दिदी दाजु भाइहरूलाई म अजय एडवर्ड्सबाट माफी चाहन्छु। हामी 11 बजी 12 बजी आउनु पर्ने थियो, तर अहिले झन्डै 4 बज्नु आँटेछ। सो आज हाम्रो भ्रमण चाहिँ के हो भन्दाखेरि हाम्रो बिलिफ छ हैन, हाम्रो अध्यक्षले पहिलादेखि नै भन्नुभएको, अनि यो हामीलाई स्वयं पनि थाहा छ कि politics is the highest form of social work हैन। माने सोसल वर्क गर्नु एउटा आफ्नो क्षेत्रमा गर्नु सक्छ, तर सरकारको एउटा औदामा बसेर त्यति बेला सोसल वर्क गर्नु सक्यो भने कति एउटा राम्रो हुन्छ हैन। किनभने हामी नेताहरू के को लागि हो? हामी जनताको लागि हो। We are public servants हैन। हामी जनतालाई रुल गर्नु होइन, तर जनतालाई हामीले साथ दिनु, दुःखमा साथ दिनु हैन, उहाँहरूको दुःख बुझिदिनु हैन, यो सोसल काम हो। सो पोलिटिक्स हामी किन पसेको छौँ आजको दिन? यङ युथ्सहरू पसेको छौँ हैन, भेरियस वर्क्स अफ लाइफ, टिचरहरूदेखि लयरहरूदेखि, म त एउटा बिजनेसम्यान, सोसल वर्क हामी किन पसेको छौँ भन्दाखेरि चाहिँ हामीले दार्जिलिङ पहाडको यो जुन चाहिँ गति देखेको छौँ हैन, सो त्यो गतिबाट यो 14 साल जुन चाहिँ हामीले देख्यौँ, ठुल्ठुलो कुरा भयो, ठुल्ठुलो आश्वासन, 2007मा त सिक्स सेड्युललाई नाकार गरेर हैन एउटा जीटीए जस्तो थोत्रे व्यवस्थामा आजको दिनमा लडाइँ झगडा हुँदैछ हो। सो यो सबै देखेर चाहिँ हामी बाध्य भएर हैन यो सोसल वर्क हैन गरेको। अनि आजको दिन कालिम्पोङमा चाहिँ हामी सोसल वर्क जुन चाहिँ हामीलाई गुहारमा आएको थियो, घर जलेर क्यान्सर पेसेन्ट्सहरू, अनि त्यो सँगसँगै पनि 73 इयर्स भइसक्यो, तर यहाँ गाउँ गाउँमा हैन, लदाम जस्तो ठाउँमा हैन हामीले सुन्नु पायो, माने टिभीमा इन्टरनेटमा यहाँ भाइहरूको भिडियोहरू हेर्दा अहिलेसम्म बाटो पुगेको छैन। बिमारीलाई ल्याउँदा ल्याउँदा मृत्यु पनि भएको छ हैन। त्यहाँ यहाँ हाम्रो ब्लोन साथीले भनेको जस्तै त्यो जग्गामा घर घरमा चाहिँ ठुल्ठुलो कम्पनीको चिप्स हुन्छ, नुडल्स हुन्छ, बिस्किट हुन्छ। कम्पनी चाहिँ आइसक्यो तर सरकार चाहिँ आएको छैन। जुन चाहिँ जग्गामा बाटो छैन, जुन चाहिँ जग्गामा पानीको व्यवस्था छैन, त्यहाँ चाहिँ के अरे सरकार पुगेको छैन, तर कम्पनीहरू चाहिँ घर घरमा पुगिसक्यो, 10 थरीको चिप्स। अनि एउटा विल छ भने कम्पनीको एउटा विल छ, घर घरमा चिप्स बिक्री गर्नु सक्छ भने त सरकारको पनि विल हुनु पर्यो। सो यो 14 सालको अवधिमा हामीले देख्नु पायो, मुद्दा पनि कहाँ अगाडि गएन, मुद्दा पनि गएन अगाडि, अनि डेभलपमेन्ट भन्छ नि, डेभलपमेन्ट पनि अगाडि गएन 14 सालमा। 1 होस् कि 2 होस्, दुईजना एउटै हो। 2 को अहिले नयाँ सोच नयाँ विचार छ, तर rate of commission is the same, पुरानै रेट छ अहिले पनि हैन। सो नयाँ चेन्ज साधारण जनताको लागि के भएको छैन। अनि आज कालिम्पोङमा आउँदाखेरि दुःख पीडा मार्ग बाटोदेखि लिएर तपाईँको बिमारीहरूदेखि लिएर उहाँहरूको घरहरूदेखि लिएर एकदमै दुःख लाग्यो। अनि हामी तय गरेको छौँ हाम्रो एडवर्ड्स फाउन्डेसनबाट अनि जीएनएलएबाट 15 दिनमा चाहिँ एउटा भिजिट चाहिँ कालिम्पोङमा चाहिँ गर्नै पर्ने रहेछ, एउटा सहायताको लागि हाम्रो आफ्नो निजी कोषबाट। हजुर, आजको सो फर्स्ट आज आएको, अब यो 15-15 दिन चाहिँ आइरहने।
अच्छा एडवर्डज्यू, तपाईँहरूको एउटा पार्टीको है शीर्ष टोली आज माने दिल्ली गएको छ है, गृहमन्त्रीलाई भेट्न गएको छ है, के कस्तो फिडब्याक तपाईँहरूले पाइरहनु भएको छ है?
हजुर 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 हजुर।
दलीय यो अडान के हो, अलिकति स्पष्ट गरिदिनु।
हेर्नुहोस्, आज मिटिङ थियो, 12-1 बजी थियो, तर त्यसको फिडब्याक चाहिँ मैले पाएको छुइनँ, किन तपाईँहरूलाई भनेको जस्तो हामी गाउँ बस्तीमा थियो, बिमारीहरूलाई भेट्दै थियो, त्यसमा नेटवर्कहरू पनि थिएन। अनि म यो कालिम्पोङ पछि कफेर जाँदैछु, त्यहाँ घर चलेको अहिलेसम्म हामी पुगेको छैनौँ। सो मैले अध्यक्ष मोहन घिसिङसँग सम्पर्क गर्नु पाएको छुइनँ यसको विषयमा। तर कुरा चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् है, हामी 2019मा हामी सबैजना मिलेर गोर्खा एकता होइन, गोर्खा एकतामा हामी विश्वास गरेर 2019मा एउटा हिस्टोरिक जित, पहाडले कहिले पनि त्यस्तो खाले जित दिएको थिएन, किनभने हामीलाई आम जनता, साधारण जनता, पार्टीको मात्रै होइन, पार्टीमा हिँड्ने, जीएनएलएफमा हिँड्ने, गोजामुमा हिँड्ने मात्र होइन, सबै पहाडको जनताले चाहिँ होइन यो गोर्खा एकता, अनि यहाँ चाहिँ यो पटक पटक आन्दोलन जुन चाहिँ भइरहन्छ, अनि आन्दोलन मात्रै भएर मात्रै होइन, आन्दोलन केसमा टुङ्गिन्छ दुई तीन जनाको एउटा कुर्सीमा होइन। सो हामीले जुन चाहिँ 2019मा तय गरेको थियो, आजसम्म हामी त्यसमा जारी रहेको छ। हामी विमल गुरुङले जब हाम्रो यो एकता तोड्यो होइन, यो एकता त हालैमा तोडेको होइन, जब उहाँ एकल काटे गएर जीटीए को चुपचाप मिटिङ गरेर होम मिनिस्टरलाई भेटेर, तर हेर्नुहोस् हाम्रो पार्टीले दिल्लीमा छ, पहिला दिल्लीमा गयो, तर सामूहिक आरबी सर पनि जानुभयो, एबिजिएल को प्रताप खाती पनि जानुभयो, अनि अन्य व्यक्तिहरूलाई, किनभने हेर्नुहोस् यो जुन चाहिँ डिमान्ड छ, यो सम्पूर्ण जनता पार्टीमा झन्डा पक्रेर हिँड्ने मात्र होइन, घरमै बसेर मेरो आमा बाउ छिमेकी जो चाहिँ पार्टी पोलिटिक्ससँग वाक्कै भइसकेको छ आम जनता नि, उहाँहरूको लागि हो नि त, यो जीएनएलएफ को लागि होइन, यो हाम्रो पार्टीको लागि मात्रै होइन, मोहन घिसिङको लागि होइन। सो यसको लागि हामीले सबैजनालाई मिलेर आज मिटिङ भयो भनेर मैले सुन्नु पाएँ, मिटिङ चालु भयो भनेर। तर यसको के भयो म घर पुगेर मात्रै अलिकति समय निकालेर होइन म अध्यक्षसँग कुरा गर्छु, अन्त उहाँहरूले पनि त्यहाँबाट प्रेस कन्फरेन्स गर्नुहुन्छ होइन, आज बेलुकासम्म तपाईँहरूले सुन्नु पाउनुहुन्छ होइन। तर हामी एकतामा चाहिँ हामी विश्वास गर्छौँ। 2019मा जसरी हामी गरेको थियो, आजको दिनमा विमल दाजु होइन, म दाजु नै भन्छु, हाम्रो जाति नै हो, उहाँ घर फर्किनु हुँदैछ, राम्रो कुरा हो, घर फर्किनुपर्छ। हामीलाई उहाँको समयमा 7 साल हामी घर फर्किनु सकेन, उहाँ त 3 साल नि, आधी भन्दा पनि कम्ती 3 सालमा घर फर्किनु हुँदैछ। तर उहाँले के भन्दैछ, मैले जिताएको, मेरो पार्टीले जिताएको। म यति भन्छु, अजय एडवर्ड्स यो लास्ट इलेक्सन 2019मा मेरो एउटा भाइटल रोल थियो, बुथ अरेन्जमेन्टदेखि लिएर क्याम्पेनदेखि लिएर सबै। अनि मलाई थाहा छ होइन, मलाई थाहा छ कुनै बुथमा पनि विमल गुरुङ पङ्क्तिको एकजना पनि कुनै बुथमा उनीहरूले काम गरेन। जीएनएलएफ को कार्डर थियो, सीपीआरएम को थियो अलिअलि, तर म्याक्सिमम जीएनएलएफ को कार्डर थियो कालिम्पोङ, खरसाङ, मिरिकमा। उहाँहरूको कार्डरले होइन, उहाँहरूको अब अहिले त ठुल्ठुलो कुरा गर्छ, निरजले ढोक्यो, खुट्टा ढोक्यो, अजय एडवर्ड्स पनि थियो भनेर होइन। तर हेर्नुहोस् है, हामी उहाँसँग गठबन्धन गर्दाखेरि हामीले
यो त तपाईँहरूको त्यति बेलाको एरेन्जमेन्ट थियो नि, तपाईँहरू बुथहरू सम्हाल्नुहुन्थ्यो पार्टीले होइन, भोट हाल्ने विमल गुरुङको मान्छे थियो, यो त तपाईँको एउटा इन्टरनल एरेन्जमेन्ट थियो नि त्यो होइन।
होइन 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 उहाँले होइन, आजको उहाँको स्टेटमेन्ट जुन चाहिँ मैले जिताएको, त्यसमा एबिजिएल को कुरा पनि छैन, जीएनएलएफ को त पटक्कै छैन, सीपीआरएम को त्यो एकल काटेको ठिक्कै हामीले विपरीत गर्छौँ, विपरीत।
तर होइन आज त्यस्तो भनेदेखिको त्यो एकल काटे व्यक्ति फेरि पहाडमा आउँदैछ, विरोध किन गर्नुहुन्न?
किन चाहिँ
जबकि तपाईँको नेता सुभाष घिसिङको पत्नीलाई आउन नदिने व्यक्तिलाई है, उहाँको लासलाई आउन नदिने व्यक्तिलाई तपाईँले विरोध किन गर्नुहुन्न?
अन्त हाम्रो भिन्नता चाहिँ के भयो त दाजु? विमल गुरुङदेखि हाम्रो भिन्नता के भयो? 3 साल उहाँको घर लथालिङ्गे, परिवार लथालिङ्गे, हामीलाई पनि उहाँको दुःख थाहा छ, किनभने हामी 7 साल त भोग्नु पर्यो नि त। सो हाम्रो जातिलाई के भोग्नु पर्यो भने उहाँलाई पनि किन दुःख? सो उहाँ फर्किनु पर्यो, फर्कोस्, तर पहिलाको जस्तो गुन्डागर्दी, पहिलाको जस्तो त्यो जुन चाहिँ उहाँ थियो, त्यो योपालि 2007 को जनता होइन। अनि विमल गुरुङले जेसुकै भनोस्, जब हामी उहाँसँग गठबन्धन गर्दा मै हो 17वटा केस खाने, 17वटा केस खाने, किनभने हामी विमल गुरुङसँग गठबन्धन गर्यो भनेर वेस्ट बेङ्गल गभर्मेन्टले मलाई 17वटा केस हाल्यो। विमल गुरुङ जिन्दाबाद भन्ने अजय एडवर्ड्स थियो पहिला, उनीहरूको कोप पनि थिएन, डराउँथ्यो होइन।
विमल गुरुङसित है, विमल गुरुङसित तपाईँहरूको नाता तोडेको त हिजो मात्र तपाईँको माने तपाईँको आरबी राई सरले एयरपोर्टमा क्लियर गर्नुभयो, विमल गुरुङसित नाता तोडेको ठिक छ।
सो हजुर हजुर
त्यसको मतलब बीजेपीसित तपाईँहरूको नाता अहिले यथावत छ कि छैन?
एकदमै छ, त्यही त भन्नु खोजेको। हामीले 2019मा जे जनताको अगाडि हामीले जे सङ्कल्प पत्रको कुरा गर्यो, हामीले एकताको कुरा गर्यो, हामी सँगै छौँ। हामी विमल गुरुङलाई धोका दिएन, जनतालाई धोका दिएको चाहिँ विमल गुरुङले, किनभने यो गठबन्धन तोड्ने चाहिँ हामी होइन। हामी त गठबन्धनको धर्म निभाइरहेको थियौँ होइन। मैले भने त गठबन्धन,
तपाईँहरू त बीजेपीको गठबन्धन होइन, खालि गोर्खा जनमुक्ति मोर्चाको मात्रै गठबन्धन हो भन्दैछ त विमल गुरुङले, हो त?
अन्त उहाँ त अब यो गठबन्धनको कमेन्ट कि त के गर्नु सक्दैन होला, ऊ त घर छोडेर गयो
तपाईँहरूलाई किन बाध्यता पर्यो भारतीय जनता पार्टीसित गठबन्धन नगरेर यहाँको क्षेत्र पार्टीसित गठबन्धन गर्ने? त्यस ताकमा किन बाध्यता पर्यो तपाईँहरूलाई?
होइन। होइन, त्यो हाम्रो गठबन्धन हेर्नुहोस्, हाम्रो गठबन्धन विमल गुरुङसँग थिएन। हाम्रो गठबन्धन सम्पूर्ण जति एउटा घटक दलहरू थियो, सीपीआरएमदेखि लिएर एबीजीएलदेखि लिएर विमल फ्याक्सनदेखि लिएर अनि बीजेपी पनि होइन, आजसम्म हामी सँगै छौँ। एकजनाले छोड्यो भन्दैमा हाम्रो पहाडवासीको जुन चाहिँ 2007मा पनि आङमा घाम लाग्दाखेरि यही नेता जन्मेको हो, बङ्गाल सरकारले जन्माएको। योपालि फेरि पर्मानेन्ट पोलिटिकल सल्युसन फाइनली यत्रो 13-14 सालमा के गर्नु सकेन, एउटा ठुटे बिडी पनि ल्याउनु सकेन। अनि आजको दिनमा फेरि पहाडवासीको लागि राम्रो समय आउँदाखेरि फेरि त्यही तत्त्वहरू जन्मेर चाहिँ के कुरा गर्दैछ, के दियो भने पनि विरोध गर्छु अरे, दिएन भने पनि विरोध गर्छु अरे। जीएनएलएफ को नयाँ सोच भएको भाइहरू होइन, अनि हो 21 सालमा के गर्यो भन्ने पनि छ। अनि त्यो पनि हामी एउटा यङ लिडर्स भएर हामीले एक्सेप्ट गर्नुपर्छ। 21 सालमा सबै राम्रो भयो पनि म भन्दिनँ, कति एउटा हाम्रो पनि भुल भयो होला, तर एउटा चिज चाहिँ 21 सालमा शासन गर्दाखेरि वाइलामा ब्लोन होइन, हामी एक दिन पनि लालकोठी गएनौँ। हामी त सानो सानो 13-14 वर्षको नानीहरू थियो, हामीलाई पनि लागेको थियो नि, तर त्यति बेला हामी पार्टीमा थिएन। तर आज चाहिँ यो जीएनएलएफको प्लेटफर्मद्वारा हामीले एउटा जनतालाई चाहिँ होइन एउटा सेवा होइन, पर्मानेन्ट पोलिटिकल सल्युसन, गोर्खाल्यान्ड यो सबै त छ नि त, तर गरिबको लागि डेभलपमेन्टको लागि वान टाइम 600 क्रोर्स आएकै हो विमल दाजुको टाइममा। कति क्रोर्स आएको 21 सालमा त कति क्रोर्स आउँथ्यो, 22 करोड आउँथ्यो। 22 करोडमा उन्नति, अनि हजार हजार करोडमा के गर्यो भन्नुहोस् त? एउटा गाउँमा 4 जना 5 जना मात्रै धनी, साधारण जनता जुन चाहिँ हजार हजार बाटोमा निक्लेर we want Gorkhaland भने त्यहाँ उहाँहरू जहाँ छ होइन त्यहीँ छ। उनीहरू एउटा मरवाडीको घरमा कोठीमा काम गर्दै थियो 2800 रुपियाँको लागि, आजको दिनमा उनीहरूले 3000 पाउँदै, त्यति नै, नो चेन्ज फर जनता।
तर अझज्यू त्यति बेलाको समयमा भाउचार पनि अलिक कम्ती नै थियो, हरेक मालथोकको भाउ कम्ती नै थियो है।
हजुर
अब त्यसलाई आजको दिनमा तुलना गर्नु सायद त्यसको लागि हामीलाई चार्टर एकाउन्ट चाहिन्छ होला कि।
होइन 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 होइन
एनिवे के छैन है। अन्तिममा यो पत्रकार भेलाको मेरो अन्तिम प्रश्न हो है।
हजुर,
2021मा जुन एउटा इलेक्सन आइरहेछ है, जो इलेक्सनलाई लिएर जुन 2019को जुन अनुभव छ तपाईँहरूलाई, 2019को जुन अनुभव छ सामूहिक भएर जुन तपाईँहरूले एउटा विजय प्राप्त गर्नुभएको थियो, 2021को निम्ति तपाईँको गठबन्धनको अरू साथीहरूको एकछिन कुरा छोडिदिनुहोस्, जेनरली पार्टीले 2021 लिएर के प्रेडिक्सन गरेको छ अथवा के सोचेको छ अलिकति जनतालाई बताइदिनुहोस्।
यसमा हेर्नुहोस्, फर्स्ट अफ अल म त्यो जनतालाई झुटा भन्नु हुँदैन नि, जनतालाई कहिले झुटा भन्नु हुँदैन, सत्य भन्नुपर्छ। भोट आउँछ जान्छ, जित्छ हार्छ, त्यो फाल्टो कुरा हो, तर झुटा भन्दाखेरि एउटा झुटाको लागि 101वटा झुटा भन्नुपर्छ नि। सो सत्य चाहिँ के हो भन्दाखेरि हामीले यो स्पष्ट राखेको छ बीजेपी पार्टीसँग पनि, यो पालि बीजेपीले चाहिँ हाम्रो सङ्कल्प पत्रमा जे लेखेको छ त्यसमा चाहिँ काम गर्नै पर्छ। त्यो नगरेको खण्डमा बीजेपीलाई, जीएनएलएफलाई म भन्दिनँ, बीजेपीलाई पहाडमा अलिकति अप्ठ्यारै पर्छ।
अप्ठ्यारो पर्छ नि त, किनभने जनताले पटक पटक उहाँलाई विश्वास गरेको होइन। सो यो पालि जीएनएलएफको लिडरसिपले क्लियर बनाएको छ अनि बीजेपीको लिडरसिपले पनि क्लियर बुझेको छ। त्यसकारण त अहिले वार्ताहरू सिरियस सिरियस सुरु भएको छ। आजको वार्तामा हिजो नै हुनुपर्ने, तर कैलाश विजयवर्गीय जो चाहिँ इन्चार्ज अफ बेङ्गल छ होइन, सो उहाँ पनि मिटिङ नआउनु सकेर मिटिङ एक दिन पोस्टपोन भयो, किनभने यो सिरियस म्याटर हो बीजेपीको लागि। किनभने बीजेपी यो एरियाको लागि उहाँले के पनि गरेन भने होइन, जनताले यो पालि त्यो विश्वास गर्नु चाहिँ अलिकति साह्रै पर्छ। अनि हाम्रो विश्वास पनि त्यही छ। तर बीजेपीले हाम्रो सङ्कल्प पत्रमा के काम गर्यो भने 100% BJP will win the 3 seats of Darjeeling completely with GNLF and हाम्रो गठबन्धन। गरेन भने चाहिँ जीएनएलएफले पनि होइन, एउटा मेरो ठुला ठालाहरूले, हाम्रो सेन्ट्रल कमिटीले आफ्नो एउटा सोच बदलिनुपर्छ होला। तर आजसम्म हामी एकदमै होपफुल छौँ, आशावादी छौँ कि बीजेपीले चाहिँ योपालि के गर्छै गर्छ होइन, गर्छै गर्छ होइन। यति नै भन्दै
गर्छ गर्छ, तर जित्नु चाहिँ जित्छ के भन्नुभएको? 2021मा 100% जित्छ के भन्नुभएको?
होइन, बीजेपीले हेर्नुहोस्, यो पार्टीको कुरा होइन नि त नि होइन, पानीको पानी, पानीको पानीको होइन, पानीको पानी दुधको दुध भइसकेको छ नि। काडरहरू आफ्नो आफ्नो जग्गामा छ, जीएनएलएफको जतिजना छ हामीसँगै छ, हामीलाई छोडेको छैन होइन। विमल दाजुलाई माया गर्ने उहाँसँगै छ, अनित दाजुको उहाँसँगै छ होइन। तर आम जनताले होइन, बीजेपीले आज के को एउटा के को फाइट छ, आज के को कम्पिटिसन छ भन्दा साधारण जनता, किनभने उहाँले नै जिताउनुहुन्छ। विमल गुरुङको काडर मात्रैले सबैले भोट दियो भने पनि जित्दैन, हाम्रोले पनि जित्दैन। तर साइलेन्ट मेजोरिटी, सर साइलेन्ट मेजोरिटीको लागि चाहिँ जुन चाहिँ बीजेपीले 12 साल, 13 साल, 14 साल एउटा प्रमिस गरेको छ कि यहाँको एउटा सल्युसन ल्याउँछ भनेर, त्यो चाहिँ गरिदियो भने बीजेपी एन्ड हाम्रो एलाइज will completely win होइन।
यो चाहिँ बिफोर इलेक्सन कि आफ्टर इलेक्सन?
हामी our stand is very clear. Our stand is before 21 election, certain things mentioned in the manifesto, त्यो चाहिँ गर्नै पर्छ। अनि त्यो गर्यो भने अनि हाम्रो विश्वास छ गर्छ भने गर्छ। हामी यसमा यो 21को जुनै चुनाव छ हामी एकदमै सफल हुन्छ, किनभने मान्छेलाई पनि त चेन्ज चाहियो नि त नि। 14 सालमा के तपाईँहरू खुसी, जनता खुसी नै छ त कसले भन्नु सक्नुहुन्छ 14 सालमा के पायो जनताले?
दाजु, 2021को विधानसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट, विधानसभा क्षेत्रबाट अजय एडवर्डको नाउँ अगाडि आइरहेछ हो।
ठुल्ठुलो प्रमिस। हजुर, होइन, मेरो नाम यसरी अगाडि आइरहेछ होइन, तर मैले भनेको अहिले पनि भनेको यो सबै हामीले जुन चाहिँ एक्सर्साइज गर्दैछ, यो जुन चाहिँ हामीले सोसियल वर्क गर्दैछ होइन, करोड रुपियाँ परिवारको पैसा हामीले सेवामा लाउँदैछ, यो एउटा एमएलए इलेक्सनको लागि होइन। हिजो यो अलिकति चर्चा भएको थियो, अनित थापाले बेलुका एउटा इन्टरभ्यूमा त्यसलाई खण्डन गर्यो होइन। सो उहाँले खण्डन गर्ने बित्तिकै त हाम्रो भन्नु त त्यसमा के छैन होइन, किनभने यो फेक न्युज भन्नुहुँदैछ। अब फेक न्युजमा हामीले कमेन्ट गरेको चाहिँ अलिकति उचित होइन जस्तो लाग्छ। अब पोलिटिक्समा तर हामी पोलिटिक्समा के के हुन्छ भनेर हामी सरप्राइज पनि हुनु हुँदैन होइन। हाम्रो यही हाम्रो चिफ मिनिस्टर ममता ब्यानर्जी, उहाँलाई म्याडमै भन्छु होइन, पहिला हामीसँग एक टाइममा राम्रो थियो होइन। अनि त्यो टाइममा हामी मलाई डाइरेक्ट मलाई भनेको Ajay Edwards, Ajay, if I compromise with Bimal Gurung please spit at my face. मैले विमल गुरुङसँग कम्प्रोमाइज गरेँ भने चाहिँ मेरो मुखमा थुक्दिनु भनेर मलाई डाइरेक्ट भनेको रिचमन्ड हिलमा उहाँको रेसिडेन्समा। तर आज भइरहेछ। सो पोलिटिक्समा यो सबै हुन्छ, हामी एकदम छक्कै चाहिँ पर्नु हुँदैन। जब आउँछ त्यति बेला we will deal with it.
एडवर्डज्यू, तपाईँको प्रेसिडेन्ट अनि निरज जिम्बाज्यू स्वयं पिपिएस भन्दै दिल्ली गइरहनु भएको छ। पिपिएस भनेको चाहिँ के हो एक्चुअलमा अलिक बताइदिनुहोस्।
होइन, हेर्नुहोस्, हाम्रो जीएनएलएफको टेक यसमा एकदमै क्लियर छ होइन। पर्मानेन्ट पोलिटिकल सल्युसन होइन is Gorkhaland for our people. GNLF मात्रै होइन, सम्पूर्ण पहाडको लागि पर्मानेन्ट, त्यहाँदेखि माथि अरू के हुँदैन। पर्मानेन्ट भनेको सधैँभरिको लागि, सधैँभरिको लागि तपाईँ, मलाई, हर्क सरलाई, के पो प्रताप खातीज्यूलाई।
अनि तपाईँहरूलाई गोर्खाल्यान्ड भन्नु होइन, पिपिएस
गोर्खाल्यान्ड is पर्मानेन्ट सोल्युसन, तर लङ टर्म सोल्युसन चाहिँ should not be less than six schedule, very clear. Permanent solution भनेपछि गोर्खाल्यान्ड कहिले पनि त्यसको
होइन, डाइरेक्ट गोर्खाल्यान्ड भन्नु चाहिँ किन तपाईँहरू हिचकिचाइरहनु भएको छ?
होइन। हेर्नुहोस् न, किनभने हेर्नुहोस्, सिम्पल हो नि, सिम्पल होइन।
पिपिएस किन नाम दिइरहनु भएको छ?
अब बङ्गालमा कतिवटा एमएलए छ होइन, यहाँ कतिवटा एमएलए छ, तिनवटा नि, तिनवटा एमएलए छ। अनि यो मैले पुरानो इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, हामी यसमा झुट्टा भन्नु हुँदैन, साधारण जनतालाई झुट्टा भन्नु हुँदैन। बङ्गालमा जसले राज गर्छ, बङ्गालमा जसले राज गर्नु इच्छा छ कि एउटा भिजन छ, अहिले टिएमसी छ, भोलि कङ्ग्रेस होला, पर्सि बीजेपी होला, उहाँहरूले गोर्खाल्यान्ड भन्ने बित्तिकै तिनवटा सिट चाहिँ मजाले जित्ला, तर त्यो बाँकी सिट होइन, बाँकी सिट सो उहाँहरूले त्यो होइन, गोर्खाल्यान्ड भन्ने बित्तिकै होइन उहाँहरूको के हुन्छ, मैले त यो त झुट्टा भन्नु हुँदैन नि, हामीले सत्य बोल्नुपर्छ कि बङ्गालमा राज गर्ने उनीहरूको जुन चाहिँ सेन्टिमेन्ट छ, एन्टी गोर्खाल्यान्ड सेन्टिमेन्ट, उनीहरूले बङ्गाल विभाजन हुनु भन्ने एउटा सेन्टिमेन्ट छ।
ए भन्नुको मतलब यो इलेक्सन अगाडि केही हुनेवाला छैन।
सो हामीलाई गोर्खाल्यान्ड दिन्छु भन्यो भने भोलि कङ्ग्रेसै होस् बीजेपी नै होस्, उहाँले अरू जुन चाहिँ प्लेन्सको जुन चाहिँ मेजोरिटी एमएलएज उहाँहरूले त्यो उनीहरूले लुज गर्छ, यो तिनवटा सिट जित्छ होला। अनि तिनवटा सिटको लागि उहाँहरूले यस्तो ठुलो दाबी गर्छ जस्तो त मलाई लागेन। तर समय आउँछ, समय आउँछ जब चाहिँ यो निगोसिएसनमा हो, समय आउँछ निगोसिएसनमा हो हाम्रो जीएनएलएफको लागि। अनि जीएनएलएफ मात्र होइन, सम्पूर्ण पहाड बस्ती डुवर्सको लागि पर्मानेन्ट भनेको सधैँभरिको लागि it is Gorkhaland होइन। तर लङ टर्म भनेको लागि चाहिँ it is not less than six schedule.
जनता अहिले अन्यलमा छ दाजु, किनभने पहिला पनि यहाँ पोलिटिकल पर्मानेन्ट सल्युसन भनेर थुप्रै कुराहरू ल्याएको छ, फेरि पनि जनता ठगिन्छ होला।
हजुर,
यहाँको राजनीतिक नेताहरू दिल्ली सुटुक सुटुक जाँदैछ, खास मुद्दा के को लागि, खास मुद्दा के को लागि हो त्यो सार्वजनिक गरेकै छैन भन्ने आक्षेपहरू तपाईँहरूमाथि आइरहेको छ, कसरी स्पष्ट पार्ने?
ए सुटुक सुटुक होइन, मलाई त के लाग्छ भन्दाखेरि गाउँ बस्तीमा जान्छौँ हामी होइन, बिहा बटुलोमा, मरौमा, गाडीमा, ट्याक्सीमा ड्राइभरहरूको कुराहरू के भन्छ भन्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन त एउटा समय लाग्छ होइन, त्यसको 21को अगाडि यसको एउटा बाटो चाहिँ तयार हुनुपर्छ भनेर हाम्रो प्रेसराइज हो, हामी माग हो होइन। विमल दाजुले भन्छ 12 साल के पनि दिएन, तर उहाँको यो इनेबिलिटी हो, उहाँको निगोसिएसन डिप्लोमेसी नभएको होला। तर आजसम्म हामी 2 साल भयो बीजेपीसँग, हामीले त यो अगाडि, तर जनता चाहिँ अन्यलमा छैन, किनभने जनताले पर्मानेन्ट पोलिटिकल सोल्युसन त आउँदैछ नि, दिल्लीबाट आउँदैछ। तर अर्को चाहिँ के छ भन्दा एन्टी इन्कम्बन्सी, 14 सालको शासन चाहिँ उहाँहरूले स्पष्ट दिएको छ नि त, स्पष्ट। 14 सालमा के भयो होइन, एउटा माने दार्जिलिङमा डेभलपमेन्ट होस् कि मुद्दा होस् के भयो, सो जनताले देखिसकेको छ 1 र 2 एउटै त हो। भगवान्ले दिएको अलिकति भए पनि हामीले अलिकति सहायता गर्नु पायो भने कति एउटा आशिष। तर एमएलए इलेक्सनको लागि को क्यान्डिडेट हुने को उत्यो नहुने त्यो अहिले तय भएको छैन होइन, त्यो हाम्रो हाई कमान्डले गर्छ। अनि भोलिको दिनमा बीजेपीले के काम गरिदियो भने उहाँहरूको पनि क्यान्डिडेट हुन्छ होला, त्यो त्यसमा इम्पोर्टेन्ट छैन। So Ajay Edwards as a candidate for Darjeeling Ajay Edwards as a candidate for Kalimpong, त्यो अहिले इम्पोर्टेन्ट छैन होइन। तर बीजेपीले चाहिँ के गर्नु पर्यो होइन, त्यसमा हामी किन क्यान्डिडेट हुनु, बीजेपीले अरू नै होस् न, उहाँहरूले हाम्रो लागि ठोस काम गर्यो भने त हामी एउटा एमएलए भएर के उ त्यो त होइन, हाम्रो त्यस्तो लोभ छैन।
स्वर्गीय सुभाष घिसिङ हुँदाखेरि उहाँ जीवित हुँदा नै गोर्खाल्यान्ड भनेपछि सुभाष घिसिङ चिन्हित गरिन्थ्यो।
हजुर,
पछि अब यो राजनीतिक माहौलदेखि तपाईँको एउटा माग सिक्स सेड्युलमा गयो। त सिक्स सेड्युलमा अहिले तपाईँले भन्नुभएको छ त्योदेखि माथि गोर्खाल्यान्डको अहिले अब तपाईँले एमएलएहरूको कुरा गर्नुभयो, त सिक्स सेड्युलभन्दा माथि त्यो सर्वहित गोर्खाको लागि के सोच्नु भएको छ सिक्स सेड्युलदेखि माथि?
त्यही हेर्नुहोस् है, पर्मानेन्ट पोलिटिकल सल्युसन होइन इज गोर्खाल्यान्ड नि। लङ टर्म सल्युसन चाहिँ गोर्खाल्यान्ड हुनु सकेन भने आजको दिन कतिवटा बाध्य छ अरे, कतिवटा प्रब्लम छ अरे स्टेटमा सेन्टरमा, त्यति बेला निगोसिएसन हुन्छ। त्यही निगोसिएसनको लागि उहाँहरू बीजेपीबाट सुन्नु लागि आज दिल्लीमा मिटिङ भइरहेछ नि। अनि हाम्रो सोच विचार त्यो के छैन, किनभने दिल्ली दिने मान्छेको मुख खोल्नु पर्यो नि त नि। माग्नेहरूले त हामी त माग्ने साइडमा हो नि त, हामी त यो माग्छ त्यो माग्छ, तर उहाँहरूको के सोच विचार छ, सुन्नु चाहिँ हाम्रो अध्यक्ष गइरहेको छ। अनि हाम्रो त्यस्तो सोच छैन, तर यही सोच छ। 14 साल 13 साल अगाडि सिक्स सेड्युल आएको थियो, यत्रो इयर्स वेस्ट भयो, लस्ट डेकेड, हाम्रो मान्छेको लागि लस्ट डेकेड के न के पायो। अनि यो लस्ट डेकेडमा 13 साल अगाडि त सिक्स सेड्युल पाइसकेको थियो हामीले। अब त्योभन्दा माथि चाहिँ हुनुपर्ने भन्ने हाम्रो अडान छ, त्यो भन्ने माथि हाम्रो अडान।